घाम पानी नभनिकन चाहिँ नि यति बेला
एकदमै उत्सुक र जनसहभागिता छ। धरानभन्दा बाहिरदेखि पनि आएको छ आज।
ल हेर्नुहोस् न साथीहरू, यति धेरै ढुङ्गा थियो यहाँ होइन, ढुङ्गाको थाक थियो, रास थियो साथीहरू होइन। र साथीहरू सबै ढुङ्गा चाहिँ लिएर गइसक्नुभयो, कहाँ लानुभयो?
भन्छ यो त बोकेरै सकेको होला होइन, अनि खाएर सकेको होइन।
बोकेरै सकेको हो यो। मिठो मिठो खाजा खाने काम यहाँ आउँदैछ साथीहरू। ल हेर्नुहोस् है, ओहो ल यहाँ हाम्रो दिदीहरूलाई हामी देख्दैछौँ यहाँनिर। ल होइन के हो बाफ्रे, यो त कस्तो खाउँ खाउँ, हेत्तेरिका यो त खानुपर्छ दिदी। ल साथीहरू कोदोको रोटी, ए झनै झर हेत्तेरिका। ल साथीहरू आहा साह्रै नै मिठो कोदोको रोटी यति बेला यहाँ चाहिँ हामीले पायौँ। अब चाहिँ यो चाहिँ के हो दिदी? यही राखिदिनु त दिदी। यो ए बिस्कुट पो रहेछ त यो त, हेत्तेरिका चिया र यति बेला यो रोटी चाहिँ पाइएको छ है साथीहरू। ल ल कहाँदेखि हेर्दै हुनुहुन्छ हेर्नुहोस् है, हाम्रो दिदीहरूले चाहिँ नि यति मिठो अर्ग्यानिक चिज चाहिँ खानुहुन्छ र न काम गर्न सक्नुहुन्छ। हामीले पनि पाउँछौँ, त्यही भएर हामी पनि काम गर्न सकिरहेका छौँ है त। के कसो हो? ल ल अब चाहिँ धेर नकराउनु पर्यो, भोक पनि लाग्यो, यो खानु पर्यो है अब है। ल साथीहरू अब चाहिँ यो रोटी खाइँदैछ है।
दाइ, दाजु, दाजु, तपाईँ यही दिनु अलिकति पछाडि, अलिक पछाडि दिनु, एउटा फोटो खिच्छु। बेलचा त फर्काएर, यता यता फर्किनु।
बोक्सी बसेको छ अरे दाइ यहाँ। फेरि दाइ कहाँ जानुभएको यहाँ धामी बस्नु अरे।
तर्सिनु भयो क्या हो? सबै तर्साउनु भएछ हाम्रो सूर्य सरले। ल सम्पूर्ण दर्शकवृन्द यसरी काम भइरहेको छ। आज विशेष गरेर रिटेनिङ वाल लगाउने कामको लागि जग खन्ने काम हुँदैछ। साथीहरू तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला, महान श्रमदाताहरूको सम्मानको लागि भए पनि। यति बेला तल्लोपट्टिको भागको जुन चाहिँ जग छ, यो जग चाहिँ क्लियर हुन आँटेको छ भनेदेखि अहिले धेरै जस्तो चाहिँ यहाँ ढुङ्गा परदेखि पास गरेर ल्याउने काम हुँदैछ साथीहरू। ल हेर्नुहोस् है, यति बेला यो प्रचण्ड घाम लागिरहेको छ, तर घाम पानी नभनिकन चाहिँ नि यति बेला उहाँहरू चाहिँ यसरी जुट्ने काम गरिराख्नु भएको छ। ल यति बेला यसरी ढुङ्गा पास गरेर चाहिँ सिधै पर पुर्याउने काम चाहिँ यति बेला उहाँहरूले गरिराख्नु भएको छ भने। सन्दर दाजु नमस्कार।
ओहो, म पनि लो लो
ल होइन भर्खरै आउनुभयो क्या हो?
होइन, म अघि नै 9 बजी आइपुगेको थिएँ।
ए 9 बजे नै आउनुभयो।
हजुर,
आज कस्तो छ श्रमदानको माहौल आज ठ्याक्कै?
होइन, श्रमदान त यो एउटा शनिबार एउटा हुने नै पर्यो। अब त्यसले गर्दाखेरि यता कता अब रेगुलर हो यो पारुहाङ सुम्निमा प्रतिमा चिन्डे डाँडामा एकदमै उत्सुक र जनसहभागिता छ। धरानभन्दा बाहिरदेखि पनि आएको छ आज। भनौँ धनकुटा शहीद भूमि 6 देखि अहिले दुईवटा बोलेरो आइपुग्नु भएको छ र यहाँ केही इटहरी तरहरदेखि पनि र अनि धरान त त्यसै आउने नै पर्यो। एकदम उत्साह छ, अब यो बनोस् र बनाउनु पर्छ, कहिले सकिने हो भन्नेमा अब सबैमा आतुर छ।
यो हिसाबले हेर्दाखेरि त पक्कै पनि अब छिट्टै यो अभियान सफल होला जस्तो पनि देखिन्छ है।
होइन, यो निरन्तर नै हुनेछ र यो अब जसरी पनि यसलाई सुरु गरेपछि अब सकिने नै छ। र सम्पूर्ण देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ हाम्रा नेपाली दाजुभाइ, किराँती समुदायज्यूहरू, अब हामीले सुरु गरेका छौँ यहाँ। तपाईँहरू विदेशमा हुनुहुन्छ, हामी स्वदेशमा छौँ।
ओहो,
त्यसले गर्दाखेरि हामीले यहाँ आज भौतिक शरीर खटिरहेका छौँ भने तपाईँहरूले आर्थिक सहयोगको हामीले एकदम निरन्तर आशा गरिरहेका छौँ र तपाईँहरूले नै दिएको आर्थिक सहयोगले आज तपाईँले श्रम गरेर पसिना चुहाएकोले यो जग्गा जमिनहरू खरिद गरेर अब प्रतिमाको लागि पनि सुरु गरिसकेका छौँ। र इतिहासमा अब हाम्रो किराँतीहरूको चार किराँतको एउटा प्रतिमा पारुहाङ सुम्निमा बन्दैछ र हामीले अवश्य नै अब छिट्टै नै हाम्रो आस्थाको एउटा प्रतिमालाई दर्शन गर्नु पाउनेछौँ भनेर भनिरहेका छौँ र आज हामी लगातार लागिरहेको छौँ। तपाईँहरू जहाँ भए पनि तपाईँहरू पार्थिव शरीर खट्न नसक्नु भए पनि तपाईँहरूको आर्थिक सहयोगले सधैँ यसरी नै तपाईँहरूको आशा राखेका छौँ। हामी यो प्रतिष्ठानले सुम्निमा पारुहाङ प्रतिष्ठानले आशा राखेका छौँ र तपाईँहरूले दिइ पनि राख्नु भएको छ र आज यसरी नै काम भइरहेको छ भन्न चाहन्छु।
जसरी माननीय हर्क साम्पाङ त्यो तत्कालीन मेयर हुँदाखेरि होइन, उहाँ चाहिँ सङ्घमा जाँदै गर्दाखेरि चाहिँ अब भोलिका दिनमा चाहिँ यहाँ चाहिँ श्रमदानको अभियान चल्दैन उहाँ गइसकेपछि भन्ने खालको कुरा पनि यताकता हामी भनेका सुन्थ्यौँ, तर खास त्यो होइन रहेछ नि।
हजुर हजुर हजुर। होइन, यो त यस्तो हो नि त, यो श्रम भनेको चाहिँ अब देश बनाउने माध्यम अन्तिम विकल्प नै यो हो। हिजो नेपाली जनताले यस्तो जनप्रतिनिधि नपाएको कारणले गर्दाखेरि मात्र यो नभएको थियो र विदेशी ऋणहरू लिएर केही व्यक्तिहरूलाई अब पालन पोषण गर्ने वा त स्वार्थ दिएर अरू चाहिँ सम्पूर्ण यो गरिबीको चरचरी र बिहान र बेलुकाको समस्यामा एउटा मान्छे गुज्रिरहेका थिए। यस्तो व्यक्ति अब धरानले जन्माएको थियो। यो अभियान आज धरानले त छँदैछ, आज हामीले हेर्दैछौँ तराईको बाँकेको थोरीसम्म आज श्रमहरू हुन सुरु भएको देख्दा र पूर्वको त पहाडी जिल्लादेखि लिएर तराईको त नहुने कुरै भएन। अब निरन्तर यो मेची महाकाल पाउनेछ र जनताले अब यो एउटा निरन्तर सुरु भएको यो अब कहिले पनि बन्द हुँदैन र अब अन्तिममा देश बनाउने भनेको विधि नै यही नै हो र यसरी नै देश बनाउनुपर्छ भन्न चाहन्छु।
भनेपछि अन्तिम विकल्प यही नै हो अबको देश बनाउने अभियान भनेको चाहिँ।
एकदमै यसले अब किनकि हाम्रो जस्तो एउटा अविकसित राष्ट्रमा चाहिँ अब हामी आर्थिक एउटा सङ्कट भएको देशले विकल्प यही नै हो। पहिला हामीले हाम्रो औजारले नै र दुई हातले देश बनाउनेछौँ र त्यसपछि हामी जो आर्थिक समृद्ध भइसकेपछि हामी प्रविधिका औजारहरू विधिहरूले ती हामी देश बन्नेछ। अहिले चाहिँ विधि यो हो र नेपाली जनताले पनि एकदमै चाहेको छ यो देश बनोस् भनेर। आज नेपाली युवाहरू 1500 2000 आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानबाट गइरहेको छ विभिन्न देशहरूमा। त्यसले गर्दाखेरि अब युवाहरूलाई रोक्ने र हामीले पनि हामी बाँच्दाखेरि अवश्य नै नेपालले सार्थकता पाओस्, त्यो युवाहरू चाहिँ फर्केर आफ्नो देशमा आफ्नो पसिना चुहाउन पाओस् र स्वरोजगार बनोस् भनेर हामी लागिरहेका छौँ। र हिजोदेखि तपाईँको मिडियादेखि हामीले भनी पनि रहेका थियौँ, हामी हाम्रो लागि होइन अब आउने पुस्ताको लागि आज सुरु गरेका थियौँ भनेर हिजो मैले 4 वर्ष अगाडिदेखि नै तपाईँको मिडियाहरूमा, तपाईँहरूकोमा विभिन्न मिडियामा बोल्दै आएको छु। हामीले केही पाउँछौँ होइन के भनेर हामी लागेका छैनौँ, देश बनोस् र देश बनाउनुपर्छ भनेर भावी पिँढीहरूको लागि भनेर हामी लागेका थियौँ र आज पनि हामी त्यही देश नै सम्झेर हामी लागिरहेका छौँ।
Thank you so much, धेरै धेरै धन्यवाद। यति बेला
धन्यवाद त तपाईँको मिडियालाई पनि।
हामीसँग हुनुहुन्थ्यो चन्द्र चामलिङ दाजु, अग्रज दाजु, उहाँसँग पनि हामीले चाहिँ नि जोडिएर कुराकानी गरेका छौँ भनेदेखि यति बेला भने चाहिँ व्यापक रूपमा चाहिँ श्रमदान यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा भइरहेको तपाईँहरूलाई म जानकारी यति बेला यसै भिडियोबाट पनि देखाउन चाहन्छु भनेदेखि यति बेला ढुङ्गा चाहिँ यति धेरै ढुङ्गा यहाँ थियो होइन, त्यो ढुङ्गाहरूलाई चाहिँ सबै यो क्षेत्रमा ल्याएर चाहिँ उहाँले राख्ने काम चाहिँ गरिसक्नु भएको छ। ल हेर्नुहोस् है साथीहरू, अलिक तपाईँहरूलाई फिल्डमै गएर पनि देखाउँछु त्यो ढुङ्गा राखेको ठाउँमा।
ल सम्पूर्ण दर्शकवृन्द यति बेला बाफ्रे बाफ्रे, होइन अघि त यहाँ धेरै नै ढुङ्गा थियो, यो ढुङ्गा त सबै सकिसक्नु भएछ है। ल हेर्नुहोस् त साथीहरू, यति धेरै ढुङ्गा थियो यहाँ होइन, ढुङ्गाको थाक थियो, रास थियो साथीहरू होइन। र साथीहरू सबै ढुङ्गा चाहिँ लिएर गइसक्नुभयो, कहाँ लानुभयो?
ए खाएर त सक्यो होइन होला यहाँको ढुङ्गा त होइन।
खाएर सकेको होइन र के गरेर सकियो यो?
त्यही भन्छ यो त बोकेरै सकेको होला होइन, अनि खाएर सकेको होइन, त्यही त।
बोकेरै सकेको हो यो।
अनि त्यही त अहिले त हेर्नुहोस् त सकिसक्यो, खाएर सकेको होइन भने एकता नै बोलो भनेको यो नि त।
यहाँ त अघि यति धेरै ढुङ्गाको रास थियो नि होइन। हजुर हजुर, भनेपछि एकजुट हुन सक्यो भनेदेखि संवाद जे पनि छ भन्ने कुराको एउटा उदाहरण हो यो।
त्यो जे पनि हजुर उदाहरण हो यो त।
हजुर,
यो त श्रमदान त उदाहरण त भयो नि त। आजसम्म कसैले गरेको थियो त यस्तो?
गरेको थिएन है,
गर्दैन पनि, गरेको थिएन, गरेको छैन र गर्दैन पनि। किन कसले गर्छ? कुन चाहिँ अहिले पनि सिक्नु पर्ने त 3-4 वर्ष भइसक्यो त्यो श्रमदान भएको, कुन पार्टीले गर्नु थालेको गरेको छ त, सुरु गरेको छ त?
मलाई चाहिँ थाहा छैन।
अनि त्यही भएर उनीहरूले सक्ने पो सके पो गर्छ त, गर्दैन के, उनीहरू भुक्नु मात्रै जानेको छ, गर्नु जानेको छैन के।
भनेपछि आज साँच्ची नै जनतालाई चाहिने यो देश विकास गर्न सक्ने भनेको यही अभियान हो, हर्क साम्पाङको विचार हो यो।
ज्यू यो मात्रै विकल्प छैन, विकल्प छैन।
हो
यो त ए अब देखिहाल्नु भएको छ त, विकल्प छैन क्या अब यो संसद यो ढुङ्गा बोकेर विकास हुनु, यो बाहेक अर्को विकल्प छैन।
छैन छैन छैन। हेर्नुहोस् है साथीहरू, उहाँ चाहिँ राईयाङ पिताङ छु भन्ने बित्तिकै नाम पनि निकै नै युनिक छ साथीहरू होइन। नाम भन्ने बित्तिकै काम पनि त्यत्तिकै खतरा गर्नुहुन्छ है। ल साना साना ढुङ्गा, गिट्टी जस्ता ढुङ्गाहरू पनि यति बेला उहाँहरूले चाहिँ डोकोमा लिएर जाने काम उहाँहरूले गरिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, ल यति बेला सबै ठाउँ सबै हर तरिकाले चाहिँ यति बेला उहाँहरू चाहिँ यसरी जुटिराख्नु भएको छ भनेदेखि हाम्रा महान श्रमदातालाई यसरी यहाँ देख्न सक्छौँ। ओहो, उहाँ दाजु पनि आउनुभएछ, तपाईँ पनि आउनुभयो
हजुर हजुर, हो त, 4 वर्ष भइसक्यो आएको है।
4 वर्ष
अनि आज मात्रै होइन नि त।
आज ला खतमै गरिदिनु भयो त भान्साले त, आज मात्रै
हो।
होइन, निकै दिन पछाडि भेटेँ देखेँ भन्नु खोजेँ
देख्नुभयो अरे।
होइन, अस्ति शनिबार आएको थिएँ।
खास मैले। आउनु भएको थियो है,
तपाईँ धेरै जस्तो दुम्लिङतिर पश्चिमतिरै हुनुहुन्थ्यो होइन, अनि त्यसले गर्दाखेरि भेट नभए मात्रै हो।
पश्चिमतिर थियो नभए मात्र होइन।
हो,
दाजु हाम्रो अग्रज दाजु है, उहाँहरू जस्ता महान अग्रज दाजुहरूकै कारणले गर्दाखेरि हामी यति बेला यहाँसम्म छौँ साथीहरू, उहाँहरूको आशीर्वादले हो है साथीहरू।
हजुर।
ल साना साना यत्रा ढुङ्गाहरूलाई पनि यसरी चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुनेछ, यो आरीमा टिपेर चाहिँ लिएर जाने काम हुँदैछ साथीहरू। ल है कान्छा दाजु, ल
हुँदैछ, के हुँदैछ? कान्छा भनेको म यो कान्छा भनेको कालो भनेको
कान्छा भनेको तपाईँ, तर काम चाहिँ जेठो गर्नु हुँदो रहेछ है तपाईँले। ल ल सम्पूर्ण दशमी यति बेला ठुला ठुला ढुङ्गा बाइक चाहिँ नि उहाँहरूले ठुला ठुला ढुङ्गा चाहिँ यसरी चाहिँ नि युवा निकै ठुला ठुला पाखुरा भएका चाहिँ नि हाम्रा युवाहरूले चाहिँ नि ल्याउने काम यसरी गरिराख्नु भएको छ। विशेष गरेर आज चाहिँ ट्रेनिङ सेन्टरका युवाहरूले विशेष गरेर चाहिँ ठुलो साथ सहयोग गरिराख्नु भएको छ है साथीहरू। र फेरि यति भन्दै गर्दाखेरि हामीले चाहिँ गरेनौँ कि भन्ने चाहिँ होइन साथीहरू। ल है ल है, कति घन्टा भयो थाल्नु भएको?
म 1.5 घन्टा जति भइसक्यो।
1.5 घन्टा ननस्टप भइसक्यो।
नन स्टप, नन स्टप।
होइन तपाईँहरू के हो यो मेसिन जत्तिकै चाल्नुहुन्छ त्यो हात के हो?
अब मेसिन भन न, हामी श्रमदाता हो नि त, श्रम गर्ने नै हो। अनि श्रम गर्नलाई आएपछि त गर्नु पर्यो नि।
थाके आया भन्ने चाहिँ मैले कहिले पनि सुनेको छैन। यो के हो खास?
हजुर हजुर, जे होस्, अब हामीले रुचाको पार्टी हो होइन, हामीले श्रम गर्ने भनेरै हामी लागेको छौँ, त्यही भएर हामी थाकेको छैन।
दुखेर पनि नभन्नु भएको थाकेको छैन। श्रमदाताले सक्दिनँ आया भन्दैन है,
भित्रदेखि ऊर्जा आइरहेछ क्या। हजुर, भित्रदेखि ऊर्जा आइरहेको हो क्या यो चाहिँ।
यति भने पुग्छ, यहाँ धेरै भनिराख्नु पर्दैन साथीहरू। श्रमदाताहरूको विचारहरू यति बेला हामीले यहाँ हल्का राखिरहेका छौँ भनेदेखि यहाँ हेर्नुहोस् त, हाम्रो सपनाले यो डोकोमा यति धेरै ढुङ्गा बोकेको छ, विपना जस्तो विपनामा बोकिराख्नु भएको छ, तर सपना उहाँको नाम चाहिँ होइन। ल है ल है ल है ल है, ए ठुलो ठुलो ठुला ठुला ढुङ्गाहरू पनि, बाफ्रे बाफ्रे बाफ्रे। ल अरे होइन सोम सर के हो तपाईँ कहिले आउनुभयो फेरि?
म कहिले यहीँ छु त।
हत्तेरिका, हाम्रो सोम साम्पाङ हुनुहुन्छ, उहाँ विशेष गरेर चाहिँ दार्चुलामा निकै खतरा ढुङ्गा बोकेर आउनुहुने व्यक्तित्व पनि हुनुहुन्छ।
अनि म।
उहाँ खोटाङ भोजपुरदेखि सायद हुनसक्छ उहाँ। र विशेष गरेर अघिसम्म चाहिँ यहाँ यति धेरै ढुङ्गा थियो है, यी ढुङ्गाहरूलाई चाहिँ उहाँले पुरै जहाँ चाहिँ नि रिटेनिङ वाल लगाइने जहाँ जग छ त्यो खनिएको ठाउँमा त्यो ठाउँमा पुर्याउने काम चाहिँ यति बेला उहाँहरूले यसरी चाहिँ गरिसक्नु भएको छ। ल अब बाँकी चाहिँ स्किल मेन पावरले गर्नुहुनेछ है, किनभने उहाँहरूले जति सक्ने काम चाहिँ उहाँहरूले नै गर्नुभएको छ। ल हेर्नुहोस् त चन्द्र दाजु, गरे के हुँदैन, हेर्नुहोस् त तपाईँ नै छक्क पर्दै हुनुहुन्छ होला होइन त?
हजुर एकदमै हजुर।
यो यही चिजलाई खन्नको लागि लाखौँ लाख त लाग्छ होला नि होइन?
अब यो
जग खन्नलाई लाग्छ कि लाग्दैन?
होइन, यो लाख पनि यो कुरा आउँदैन, यो करोडको कुरा आउँछ।
हेर्नुहोस्, करोडको कुरा आउँछ। ल हेर्नुहोस् त,
यदि राज्यको के अरे बजेट विनियोजन बजेटदेखि हो भने लाग्ने हो, तर आज जनता नै उठेर जुरुक्क यसरी अब श्रमदान भइरहेको छ लाखौँको, र गरे के नहुने भन्ने कुरो त एउटा।
हो हो हजुर, के नहुने हेर्नुहोस् त यहाँ। अब यत्रो ढुङ्गा यहाँ फेरि ल्याउनु भएको छ, हेर्नुहोस् है, यो चान्चुने कुरा छैन यो ढुङ्गा यहाँ ल्याउनु हो कि होइन भन्नुहोस् त?
र हजुर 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 हजुर। अब यो 2 फिट गहिराइ छ, जग खनिएको छ, त्यसलाई अब यो लेभल लिएर यसलाई के अरे लेभलिङ गर्ने काम हुँदैछ।
गहिराइमा छ यो जग खनिएको छ रिटेनिङ वालको।
हुन्छ, यो एकदम संसारबाट आज सबै आत्तिनु भएको छ, कहिले बन्छ कहिले भनेर। नआत्तिनुहोस्, बन्दैछ, अब सुरु भयो। 1 सालदेखि लिएर 2 सालभित्रमा यो कम्प्लिट हुन्छ, एउटा पर्यटकीय स्थल अब भन्न चाहन्छु।
हुन्छ
हुन्छ, धन्यवाद हजुर।
हो हो। दर्शकवृन्द, यति बेला हामी यो सुम्निमा पारुहाङ प्रतिमा बन्नेको यो पूर्वपट्टिको भागमा छौँ भनेदेखि तपाईँहरूलाई यहाँ थोरै देखाउँछु म। ल हेर्नुहोस् त, आम्मा, यो चाहिँ नि यस्तो दामी सुतामा खन्नु भएको छ उहाँहरूले। यो अचम्मै हामीले यो प्रशंसा गरेको जस्तो देखिन्छ, तर उहाँहरूले गर्नुभएको यो काम हेर्नुहोस् त। यो साँच्चीकै ठेक्कामा लाउने हो भनेदेखि बजेटमा काम गर्ने हो भने यो लाखौँ लाखको चाहिँ नि संरचना हो यो। यति काम गर्नको लागि चाहिँ ठेक्कामै गर्ने हो भनेदेखि लाखौँ लाख लाग्न सक्छ साथीहरू होइन। तर यति बेला चाहिँ जनसहभागिताबाट चाहिँ नि श्रमदानबाट चाहिँ उहाँहरूले यति धेरै यहाँ काम गर्न सफल हुनुभएको छ है। ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला सबैजना अहिलेसम्म यति काम गर्दै गर्दाखेरि पनि उहाँहरू थाक्ने होइन, त्यो गल्ने भन्ने खालको कुरा चाहिँ यति बेला यहाँ मैले देखिरहेको छैन साथीहरू। ल हेर्नुहोस् त, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ कति छिटो चाहिँ उहाँहरूले 2 घन्टाको हाराहारीमा चाहिँ उहाँहरूले यति बेला यो ठाउँ यसरी क्लियर गर्न चाहिँ उहाँले सफल हुनुभएको छ साथीहरू। ल यति बेला प्रत्येक श्रमदाताहरूले टी सर्ट लाउनु भएको छ। यो विशेष गरी यो श्रमदाता टी सर्ट, यो टी सर्ट लगाइसकेपछि फेरि थप ऊर्जा मिल्छ भन्ने खालको कुरा पनि छ। जसरी अहिले चाहिँ यो सेतो टी सर्ट लगाएर चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। एउटा हामी यो पनि भन्न सक्छौँ, अनुमान लाउन सक्छौँ कि उहाँहरूले यो टी सर्ट लगाइसकेपछि काम गर्ने एउटा उत्साह पनि बढ्छ, किनभने काम गरेर पनि उहाँहरूले यसरी देखाइसक्नु भएको छ साथीहरू। आज विशेष गरेर शहीद भूमिबाट, विभिन्न ठाउँबाट, बरा क्षेत्रबाट, इटरीबाट लगायतका विभिन्न ठाउँहरूबाट चाहिँ श्रमदाताहरूको सहभागिता चाहिँ छ साथीहरू। यो कै कारणले गर्दाखेरि आज यति धेरै काम गर्न सफल पनि यति बेला हामी भएका छौँ है त। ल साथीहरू, अझै पनि उहाँहरू चाहिँ
उहाँ बहिनीले 15 बेल्चा फाल्नु न भनेको 32 बेल्चा फालिदिएर मैले 35 फाल्नु पर्यो। गाह्रो छ हौ।
चुडाउनु हुँदैन है आन्द्रो चाहिँ। ल ल है, ल है, नमस्ते है, नमस्ते। ल हेर्नुहोस् त, दुईवटा लाइनमा तल चाहिँ जग खन्ने काम अन्तिम चरणमा यति बेला उहाँहरू हुनुहुन्छ भनेदेखि ल खाना खाने बेला भयो भन्ने खालको कुरा पनि आए साथीहरू।